हेलो साथीहरू, आज चाहिँ मेरो खाजामा चाहिँ यो चाहिँ करेन्ट चाउचाउ अनि यति सबै मोमो है साथीहरू। मैले चाहिँ अनि यहाँ चटनी छ, यो चाहिँ फ्रोजन मोमो साथीहरू 180 रुपियाँमा पाउँछ क्या। यो 20वटा पिसलाई चाहिँ 180 रुपियाँमा पाउँछ यो फ्रोजन मोमो। अनि त्यही भएर चाहिँ मैले चाहिँ यसरी मगाएर चाहिँ खानु मन परेर चाहिँ खानाको लागि रेडी गर्दैछु साथीहरू। यो चाहिँ मेरो आजको खाजा ल। अनि त्यसपछि त्यहीँ नानी र बाबुले चाहिँ त्यहाँ खाना सुरु गरिसकेका छन् साथीहरू। हेर्न सक्नुहुन्छ है, हेर्न सक्नुहुन्छ कति छ भन्ने कुरा। खासै धेरै त होइन साथीहरू, तर खान मन लागेर खान लागेको ल। ल स्टार्ट गर्छु है साथीहरू। हेर्नुहोस् त, वाउ क्या डेलिसियस छ नि। हेलो हेलो नमस्ते, सेवा सेवारो जुजुलम्बा फ्याफुला खासी दिल्ली सबैजनालाई मेरो देश तथा विदेशमा छरिरहनुभएका सम्पूर्ण नेपालीहरूलाई म कोमलको तर्फबाट नमस्कार सहजै स्वीकार गर्नुमा साथीहरू। आजको भिडियोमा चाहिँ यस्तो यस्तो खालको भिडियो आउनु लागेको छ साथीहरू। आफ्टर लङ टाइम चाहिँ मैले मुकबाङको भिडियो लिएर आउनु लागेको छु साथीहरू। हेर्नुहोस् है, वा हामीलाई फेरि त्यस्ता एडिटिङ सिडिटिङ गर्न आउँदैन साथीहरू, जस्ताको तस्तै प्रस्तुत गर्ने साथीहरू। क्यामेरा सेट गर्दा गर्दै यताउता गर्दा गर्दै सबै यहाँ सेलाइसक्यो। यो चाहिँ फ्रोजन मोमो छ, अनि यो साथमा चाहिँ यो चटनी, अनि त्यसपछि यो चाहिँ करेन्ट चाउचाउ। लु अब म चाहिँ खाना सुरु गर्छु ल साथीहरू। पहिला चाहिँ मोमै खाऊँ ल, मोमो सेलाइसक्यो यार, खाए ल। बस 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 बस, not bad, ठिकै हुँदो रहेछ। खाऊ खाऊ खाऊ। अब घरमा बनाएको जस्तो त किन होला है साथीहरू। साँच्चैको अनेस्टली भन्नुपर्दाखेरि साथीहरू, बफ भन्दा चिकन भन्दा बफ मन पर्यो ल। अनि साथसाथमा फेरि यो करेन्ट चाउचाउ। आज मलाई यस्तै खान मन लागेर क्रेभिङ भइरहेको थियो कि साथीहरू, यस्तै खान मन लाग्थ्यो। ओ my God, मैले चाहिँ एउटा चिकन र एउटा बफ मगाएको थिएँ। चिकनलाई चाहिँ 180 पर्दो रहेछ, अनि बफलाई चाहिँ चिकनलाई चाहिँ 190, बफलाई चाहिँ 180 पर्दो रहेछ क्या साथीहरू, 200वटा पिसलाई। खासै मेहनत गर्नु पनि परेन, तर आफूले बनाएको जस्तो स्वाद त आउँदो रहेछ क्या है। बस न नानी, आफूले बनाएको जस्तो त स्वाद नहुँदो रहेछ। तर यस्तो खाना खाना तल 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 लागेको हुन्छ नि साथीहरू, जसको बनाउने सामान हुँदा हुँदै पनि म जस्तै बनाउने ढङ्ग नपुगेको मान्छे हुन्छ नि, त्यस्ताको लागि चाहिँ बेस्ट छ है। फ्रोजन मोमो पनि फेरि अन्त अन्तबाट लिएको होइन साथीहरू, यहीँ हाम्रै घोराइमा घोराइकै मान्छेले बनाएको ल। अन्त अन्त टाढा टाढाबाट प्याकिङ गरेर आएर माटोहरूमा राखेको हुन्छ नि, त्यस्तो चाहिएन ल, घरमै बनाएको। एकजना भाइले गर्नु हुँदो रहेछ क्या यस्तो कामहरू, आफै घरमै बनाएर उरेर डेलिभरी गरिदिनु क्या। दिउँसो एकछिन पल्टेको थियो साथीहरू है, कस्तो क्रेभिङ भइरहेको क्या मलाई करेन्ट चाउचाउ मोमो मिसाएर खानालाई कस्तो क्रेभिङ भइरहेको क्या। अनि अब खानु मन लाग्छ त खानु त परेको र है।
भिडियोमा पनि देखाउनु।
भनिरहेको थियो तपाईँको साथीले।
कसले के भन्छ रे?
तपाईँको साथीले हिजो मोमो मोमो भन्छ, अब भिडियोमा मोमो खाइरहनु, अब मोमो सक्छ।
खानु त थालो तल राख। नानीले चारवटा डल्ला खान्न भनेर फाल्दैन रहेछ साथी। के गर्नु, खानै पर्यो। धेरै परिवारलाई त ठिक होइन नि साथीहरू यो, किनभने अब पुग्दैन नि त है। तर हामी जस्तो थोरै परिवारलाई त इनफ हो क्या। बच्चा बच्चा तल बच्चा खाँदा खाँदा फेरि बाबुले खुवाइदिएर भन्न आयो फेरि। मिठो छ हजुर, मिठो छ। ओके ना गर्नु है, उता लगेर ना गर्नुहोस् है। धेरै भयो साथीहरू, धेरै भयो हजुर। धेरै भयो। बाई सानो, मैले चाहिँ आफूलाई ठिकै हालेको छु नि त, नानीले खान्न भनेर दिएँ क्या। धेरै भयो। फाइनली साथी मैले खाइसकेँ। आजको भिडियो कस्तो रह्यो के रह्यो अन्तिम समय हेरेर माया साथ सपोर्ट चाहिँ दिन नबिर्सिनु होला साथीहरू। जस्तो भयो भने अपलोड गरिहाल्नेछु साथीहरू। भिडियोलाई चाहिँ स्किप नगरिकन अन्तिम समय हेरेर माया साथ सपोर्ट चाहिँ दिनु होला मलाई, किनभने धेरै दिन भयो थियो क्या यो करेन्ट चाउचाउ र मोमोको क्रेभिङ भइरहेको थियो क्या। नाइन पाउने आइमाई जस्तो भन्छन् नि, नाइन त पाउने होइन, अब बुढा यहाँ छैनन्, नाइन पाउने कसरी हुन्छ हो। त्यही पनि मलाई क्रेभिङ भइरहेको थियो क्या, खाउँ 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 जस्तो फिल भइरहेको थियो साथीहरू। मैले यो चटनी त छुँदै छुइनँ हौ भइरहेको थियो साथीहरू। अनि त्यही भएर चाहिँ मैले खाना लागेको लगाइसकेको, खाइ लागेको के भन्नु, खाइसकेको घिचिसकेको साथीहरू, खाइसकेँ। अब आजको खाना चाहिँ मेरो यति नै हुन्छ साथीहरू। मैले साँझ खाँदिनँ ल, अहिले कति बजेको छ, 4:30 भइसकेको छ। अब मैले साँझ खाना खाँदिनँ।
यही नै हुन्छ साथीहरू मेरो। हस् त साथीहरू, आजको भिडियो चाहिँ यही टुङ्गाउने निदो गरिसकेको छु। मेरो भिडियो कस्तो लाग्छ के लाग्छ आफ्नो प्रतिक्रिया चाहिँ दिन नबिर्सिनु होला। भिडियो मन परेछ भने च्यानललाई चाहिँ सब्सक्राइब गरेर बेल आइकन अल भन्ने क्लिक पारेर चाहिँ जान नबिर्सिनु होला साथीहरू। तपाईँहरूको आफ्नै च्यानल छ भने एउटा कमेन्ट पनि छोड्न नबिर्सिनु होला। त्यो कमेन्टको मार्फत म पनि हजुरहरूको च्यानलमा आउने मौका दिनु न यार साथीहरू, हो किन यसलाई भन्नु त। बाई बाई, गुड नाइट त भन्ने समय भएको छैन, तर यो भिडियोलाई यति नै टुङ्गाउने भएको भएर चाहिँ बाई बाई, गुड नाइट, शुभरात्रि, stay tune, I love you all.